भाइ बहिनीहरू, यही वर्षबाट क्लास 12को बोर्ड एक्जामिनेसनको रिजल्ट्स चाँडो आइदियो। रिसेन्टको डेजमा आर्टिफिसियल इन्टेलिजेन्सको बुम देखेर कम्प्युटर इन्जिनियरिङ गर्ने चाहना त तपाईँको थियो र तयारी पनि तपाईँले आइओई पुल्चोकको लागि गरिरहनु भएको थियो र अघिल्लो अघिल्लो वर्षभन्दा इन्ट्रान्स प्रिपरेसन ड्युरेसन कम थियो। तपाईँको इन्ट्रान्स एक्जामिनेसनको तयारी राम्रोसँग भएको थिएन, त्यही भएर दुर्भाग्यवश तपाईँको इन्स्टिट्युट अफ इन्जिनियरिङ आइओईमा नाम निस्किएन। तर फेरि ठिकै छ, आइओईको इन्ट्रान्स एक्जामिनेसन राम्रै भइदिएको भए पनि तपाईँले के गर्नुहुन्थ्यो र? आइओईको ब्याचलर्सको इन्ट्रान्स एक्जामिनेसन दिन प्रत्येक वर्ष हजारौँ स्टुडेन्ट्सहरू बस्छन्। अघिल्लो वर्ष मात्र कुरा गर्नुहुन्छ भनेदेखि यही इन्ट्रान्स एक्जामिनेसनमा 12,621जना इन्ट्रान्स एप्लिकेन्ट्सहरू थिए। तीमध्ये पास चाहिँ फेरि 7179जना मात्र भए भने पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ झनै कडा। यहाँ रेगुलर फुल स्कलरसिपको सिट्स कतिवटा छ थाहा छ? जम्मा 36वटा, 36 सिट्स अन्ली। सिमिलरली नेपालको अर्को पपुलर आइटीको कोर्स बिएससी सिएसआइटीमा पनि प्रत्येक 10जना इन्ट्रान्स एक्जामिनेसन एपियर गर्ने स्टुडेन्ट्सहरूमध्ये 6जनाले नेपालभरि कुनै सिट्स नै पाउँदैन पढ्नको लागि। सो त्यही भएर आजको भिडियोमा चाहिँ भाइ बहिनीहरू, क्लास 12 सकिसकेपछि होस् अथवा क्लास 11 12मा पढिरहनु भएको स्टुडेन्ट्सहरूलाई चाहिँ नेपालमा बसेर IT पढ्नको लागि के कस्ता अप्सन्सहरू छन् त? अब BSc CSIT, BE in engineering, BIT, BCA त भइ नै हाले, तर हामीहरू बिआइटिएम टाइपको कोर्सहरू र इभन नेपालको क्याम्पसहरू जो चाहिँ फोरेन एफिलिएटेड आइटीको कोर्सहरू नेपालमा रन गरिरहनु भएको छ, उहाँहरू सबैको बारेमा विस्तृत इन्फर्मेसन आज हामीले जान्न गइरहेका छौँ। अब we all know, नेपालमा IT sector निकै नै तीव्र गतिमा अगाडि बढिरहेको छ। राम्रो कुरा गर्ने हो भनेदेखि आइटीको जागिर यस्तो हुन्छन् जुन काठमाडौँमा मात्र सीमित हुँदैनन्, रिमोटली पनि नेपालको जुनसुकै भागबाट तपाईँले चाहे जुनसुकै विश्वको कुनाको कामहरू गर्न पाउन सक्नुहुन्छ। अनि यस नेपालमा पनि 12 सकिसकेपछि IT पढ्नको लागि धेरै कोर्सहरू छन्, तर इन्फर्मेसनहरू फेरि एकै ठाउँमा कहीँ पनि तपाईँले प्रपर पाउनु हुँदैन। यही कमी चाहिँ तपाईँको आजको भिडियोमा म परिपूर्ति गर्न लागिरहेको छु। नमस्कार, म डाक्टर अनुराग चिलवाल। आजको भिडियोमा तपाईँहरूलाई एकमुष्ट रूपमा सबै आइटीको कोर्सेसको इन्फर्मेसन दिन ट्राई गर्नेछु हाम्रो टिम मेरो साइडबाट। So without any delay, let's officially start our today's video. अब 2026, 2083मा नेपाल बसी बसी IT पढ्न इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूको लागि फर्स्ट एन्ड फरमोस्ट र सबसे पपुलर आइटीको कोर्स भनेको चाहिँ बिएससी सिएसआइटी हो भाइ बहिनीहरू, Bachelors of Science in Computer Science and Information Technology। So यसको बारेमा कुरा गरिराख्दाखेरि यो कोर्स 4 वर्षको ड्युरेसनको हुन्छ। फर्स्ट अफ अल आठवटा सेमेस्टर हुन्छ र यही कोर्स सञ्चालन गर्नको लागि चाहिँ नेपालभरिमा 60वटा भन्दा बढी टियुको एफिलिएटेड कलेजेसहरू अभाइलेबल छन्। र यो कोर्स पढ्न तपाईँ एलिजिबल हुनुको लागि पहिला सुरु +2 साइन्स गरेको हुनु पऱ्यो तपाईँले, जसमा चाहिँ तपाईँले फिजिक्स र म्याथ लिएर मात्र पुगेन, यसमा मिनिमम जिपिए तपाईँले एटलिस्ट सी चाहिँ लिएर आएको हुनु पऱ्यो। इन्डिभिजुअल सब्जेक्टमा 100 मार्क्सको पढेको हुनु पऱ्यो फिजिक्स र म्याथमेटिक्स र इन्ट्रान्स एक्जामिनेसन चाहिँ कम्पलसरी हुन्छ भाइ बहिनीहरू। कतिजनाले एटेन्ड पनि गर्नुभयो होला। यही श्रावण 24 गते चाहिँ यसको इन्ट्रान्स एक्जामिनेसन थियो। र बिएससी सिएसआइटीको कोर्समा ओभरभ्यूमा कुरा गर्ने हो भनेदेखि तपाईँले सी ल्याङ्ग्वेज पढ्नुहुन्छ, C++ language पढ्नुहुन्छ, Java, data structure, algorithm, AI, web tech र अन्तिममा फाइनल प्रोजेक्ट गरिसकेपछि तपाईँ ग्रेजुएसनको बाटोतिर हिँड्नुहुन्छ भने त्यो कस्तो स्टुडेन्ट्सहरूको लागि यो कोर्स सुइटेबल हो भन्दा जो चाहिँ हार्ड कोर कोडिङ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ अथवा पछि आफ्नो ब्याचलर सकिसकेपछि एमएस इन कम्प्युटर साइन्स गर्न चाहनुहुन्छ विदेशतिर गएर भनेदेखि तपाईँहरूको लागि बेस्ट हो। र career software developer, data analyst र नेटवर्क इन्जिनियरिङतिर पर्याप्त मात्रामा पाउन सकिन्छ भने यदि तपाईँले इन्ट्रान्स एक्जामिनेसनमा नाम निकालेर स्कलरसिप पाउनुभयो भने तपाईँले गभर्मेन्ट कलेजमा 3देखि 4 लाखमा यो कोर्स सकिरहेको हुन्छ भने प्राइभेट कलेज यदि तपाईँले चुज गर्नु पऱ्यो भनेदेखि यताको फी स्ट्रक्चर अराउन्ड 6देखि 15 लाखसम्म तपाईँलाई पर्न जान्छ। र एउटा इन्ट्रेस्टिङ फ्याक्ट, गभर्मेन्ट कलेजमा नाम निकालेपछि त एकदमै कम पैसा तिर्नु पर्दो रहेछ नि त, त्यसो भए त म त निकालिहाल्छु, कति नै गाह्रो होला र भन्ने स्टुडेन्ट्सको लागि एउटा डाटा हेर्नुहोस् यतापट्टि। लास्ट इयर जब कार्तिक 2082मा यही बिएससी सिएसआइटीको इन्ट्रान्स एक्जामिनेसन दिएको थियो, हुन त अहिले रिजल्ट चाँडो आएको भएर श्रावणमै भइदियो। अघिल्लो वर्ष 7680जना क्यान्डिडेट्सले इन्ट्रान्स एक्जामिनेसन दिनुभएको थियो र देशभरि टियु युनिभर्सिटीको स्टडी कोटा भनेको बिएससी सिएसआइटीको लागि 3105वटा मात्र थियो। मतलब इन्ट्रान्स एक्जामिनेसन दिन जाने 10जना मध्ये 6जनाले चाहिँ सिट नै पाइरहेका थिएनन् बिएससी सिएसआइटी गर्नको लागि। त्यही भएर गभर्मेन्ट कलेजमा नाम निकाल्नु भएको छ भनेदेखि तपाईँ धेरै नै भाग्यमानी, तपाईँलाई धेरै बधाई छ, किनकि यदि निकाल्नु भएको छैन भने प्राइभेट कलेजमा यही सेम कोर्स 4 गुणासम्म बढी जान सक्छ तपाईँको फिज, तपाईँको बाबा मम्मीको पैसा। सो बिएससी सिएसआइटी पछिको अर्को पपुलर स्टुडेन्ट्सहरूको लागि कोर्स आइटीको भनेको Bachelors of Engineering in Computer Engineering हो, जुन चाहिँ चारवटा नेपालको पपुलर युनिभर्सिटिजहरू आइओई को अन्तर्गतबाट टियु त्रिभुवन युनिभर्सिटीले गर्छ है, इन्स्टिट्युट अफ इन्जिनियरिङबाट, अर्को काठमाडौँ युनिभर्सिटी छ, अर्को पोखरा युनिभर्सिटी छ, अर्को पूर्वाञ्चल युनिभर्सिटी छ। र यो कोर्स 4 वर्षकै ड्युरेसनको छ र यो कोर्स पढ्नको लागि सबैभन्दा प्रेस्टिजियस र सबैभन्दा हारालुस हुने इन्स्टिट्युट भनेको चाहिँ IOE Institute of Engineering Thapathali Pulchowk हो। र यदि तपाईँले +2 साइन्स पढ्नुभएको छ मिनिमम सी ग्रेड लिएर आएर र अर्को सबैभन्दा टफेस्ट च्यालेन्जेसमा चाहिँ तपाईँले आइओईको इन्ट्रान्स एक्जामिनेसन क्लियर गर्नुभएको है, नेपालको one of the toughest examination भने बल्ल तपाईँले यो कोर्स चाहिँ पढ्न पाउनुहुन्छ। आइओईको एक्जामिनेसन I hope तपाईँले एटेन्ड गर्नुभएको थियो होला, श्रावण 11बाट सुरु भएको थियो। सो तपाईँले यस बिई इन कम्प्युटर इन्जिनियरिङ कोर्समा हार्डवेयर सफ्टवेयर डेप्थमा पढ्नुहुन्छ, डिजाइन र फिजिक्स पनि पढ्नुहुन्छ तिनीहरूको, र इन्जिनियरिङ रिगरमा तपाईँको इन्ट्रेस्ट छ, हार्डवेयर र सब्जेक्ट स्पेसिफिक नभएर दुवैलाई सँगै लिएर जान मन छ र आगामी दिनहरूमा पनि software engineering, hardware embedded engineering, system इन्जिनियरिङमा काम गर्न मन छ भनेदेखि तपाईँहरूको लागि चाहिँ यो कोर्स पक्कै पनि हो। र सबैभन्दा क्रेजी कुरा आइओईको म तपाईँलाई भन्छु, entrance examination one of the toughest भन्नुको कारण किन हो भन्दा हेर्नुहोस् त लास्ट इयरको स्ट्याटिस्टिक्स, अघिल्लो वर्ष 2082मा 2081 भन्दा 13%ले विद्यार्थीहरू आइओईको लागि एप्लाई गर्ने बढेका थिए, जसमध्ये 12,621जना विद्यार्थीहरूले आइओई इन्ट्रान्स एक्जाम दिएका थिए र त्यसमध्ये 7,179जना मात्र पास भएका थिए त्यो इन्जिनियरिङ इन्ट्रान्समा। र पुल्चोक कलेजमा कम्प्युटर इन्जिनियरिङको रेगुलर सिट्स अथवा फुल स्कलरसिप कतिवटा छ भन्नुहुन्छ भनेदेखि जाबो 36वटा मात्र छ। सो यही डेटाबाट प्रश्न छ यो कति ठुलो च्यालेन्ज हो भनेर। र 36वटा चाहिँ फुल स्कलरसिप छ एभाइलेबल भने बाँकी 60वटा चाहिँ फुल फी कोटाजहरू पनि छन्। मतलब तपाईँले नाम निकालिसकेपछि पनि यदि 36जना मध्ये पर्नु भएन भने तपाईँले फुल फी तिरेर मात्र बिई कम्प्युटर इन्जिनियरिङ गर्न पाउनुहुनेछ। र जो जो विद्यार्थी भाइ बहिनीहरू लक्की भएर अथवा मेहनत गरेर यो 36जनाको सर्ट लिस्ट हुन सक्नुहुन्छ, उहाँहरूले चाहिँ 4 वर्षको फी तिर्नुपर्ने भनेको अराउन्ड 56,700 मात्र हो। हेर्नुहोस् त कति सस्तो भने यदि तपाईँको चाहिँ अलिकति लकले साथ नदिएर 60जनाको फुल फी यो क्याटेगोरीभित्र सर्टलिस्टेड हुनुभयो भनेदेखि तपाईँले 4,90,000 चाहिँ मिनिमम बुझाउनु पऱ्यो। हुन त यो फी स्ट्रक्चर अझै पुष्टि हुन त बाँकी छ, किनकि आइओईले रिभाइज फी स्ट्रक्चर भनेर हालसालै फेरि अर्को चिज निकालेको छ। यो चाहिँ मैले पास्ट इयरको रेफरेन्समा भने। सो जो जसले निकाल्नु भएको थियो नाम 36जनामा तपाईँलाई बधाई छ। निकाल्नु भएको छैन भनेदेखि फुल फीमा पढ्न पाउनु आइओईमा भनेको पनि एउटा भाग्यकै कुरा हो। र यदि तपाईँको आइओईमै भइरहेको छैन भने पनि don't get disappointed, KU, PU अथवा पूर्वाञ्चल युनिभर्सिटी टाइपको युनिभर्सिटिजहरूमा चाहिँ तपाईँसँग स्टिल चान्सेस छ आफ्नो बिई इन कम्प्युटर इन्जिनियरिङ कोर्सलाई चाहिँ लिएर अगाडि बढ्नको लागि। योसँग सम्बन्धित युनिभर्सिटी एफिलिएटेड कलेजेसहरू कुन कुन छन् त्यो बुझ्ने जिम्मा चाहिँ तपाईँको। सिम्पली आइओईमा नाम निस्केन अब त पढ्न मिलेन कम्प्युटर इन्जिनियरिङ भन्ने मिसकन्सेप्सनलाई चाहिँ आफ्नो दिमागबाट अहिले हटाइहाल्नु होला। थर्ड कोर्स छ भाइ बहिनीहरू हाम्रो अर्को पपुलर, त्यो भनेको चाहिँ ब्याचलर्स इन इन्फर्मेसन टेक्नोलोजी, जसलाई हामीहरूले बिआइटी भनेर भन्छौँ सर्ट फर्ममा। र अगाडिको दुईवटा जस्तै यो कोर्स पढ्नको लागि पनि तपाईँले इन्ट्रान्स एक्जामिनेसन दिनुपर्छ। यसको entrance examination IOST Institute of Science and टेक्नोलोजीले चाहिँ लिँदै आइरहेको छ 76-77देखि चाहिँ, र यही वर्ष पनि साउन 30 गते चाहिँ यसको इन्ट्रान्स एक्जामिनेसन तोकिएको छ। ड्युरेसन 4 वर्ष हो, 8वटा सेमिस्टर छ यसमा पनि भाइ बहिनीहरू, 120 क्रेडिट our छ टोटल। टियुको अन्तर्गत बिआइटी पढ्नको लागि चाहिँ अराउन्ड 15वटा कन्स्टिट्युएन्ट क्याम्पसेसहरू छन्, पाटन मल्टिपल, अमृत साइन्स, आस्कल, पद्मकन्या, भक्तपुर मल्टिपल टाइपको कलेजहरू है। पुल्चोक चाहिँ होइन है, पुल्चोक चाहिँ आइओई इन्जिनियरिङको लागि हो, बिआइटीको लागि छुट्टै कलेजेसहरू छन्। र सबसे खुसीको खबर भनेको जुनसुकै स्ट्रिमको स्टुडेन्टहरू हुनुहुन्छ भने पनि तपाईँले चाहिँ बिआइटी कोर्स पढ्न पाउनुभयो। यसमा चाहिँ तपाईँले केही पनि रेस्ट्रिक्सन छैन, तर एटलिस्ट तपाईँले इङ्ग्लिस, म्याथ अथवा कम्प्युटर चाहिँ पढेको हुनु पऱ्यो 100 100 मार्क्सको भाइ बहिनीहरू है। त्यसपछि इन्ट्रान्स एक्जामिनेसन म्यान्डेटरी भइहाल्यो। र यो कोर्समा तपाईँले software foundation, networking, system management, security, databases टाइपको कन्टेन्ट पढेर चाहिँ आगामी दिनमा कोडर साथसाथै network administrator, cyber security analyst, expert, IT म्यानेजरको फिल्डमा चाहिँ तपाईँ मजासँग जान पाउने हुनुभयो। फीको कुरा गर्नुहुन्छ भनेदेखि पाटन मल्टिपल क्याम्पसमै अराउन्ड 95,000 एडमिसन फी मात्र छ र 3,75,000 जति चाहिँ टोटल तपाईँलाई 8 सेमिस्टरको फी पर्न जान्छ भने प्राइभेट कलेजमा पढ्नुहुन्छ भनेदेखि यो फी 14 लाखसम्म पनि जान सक्छ। काठमाडौँ भ्यालीमा अराउन्ड 200वटा चाहिँ बिआइटी कोर्सको लागि सिट छ भने एप्लिकेन्ट्सको नम्बर चाहिँ 2000 जनाभन्दा बढी बसिरहेका हुन्छन्। र यही सिनारियोमा चाहिँ दाइ बिआइटी पढ्न त मन छ, टियु मात्र एउटा अप्सन हो त भन्ने विद्यार्थीहरूको लागि अर्को एउटा खुसीको खबर पनि के छ भन्दा तपाईँहरूले बिआइटी कोर्स यदि नेपालको युनिभर्सिटिजहरूमा पढ्न मन छैन भनेदेखि नेपालै बसेपछि फोरेन अफिलिएटेड अथवा इभन अमेरिकन अफिलिएटेड युनिभर्सिटिजहरूको थ्रु नेपालै बसी बसी बिआइटी टाइपको कोर्सहरू चाहिँ गर्न मजासँग हुन्छ। तर फेरि तपाईँहरूलाई थाहा नै छ, नेपालमा अहिले फर्म भएको नयाँ सरकारले चाहिँ बाहिरको युनिभर्सिटीसँग अफिलिएसन लिएर नेपालमा रन गर्ने क्याम्पसेसहरूको लागि चाहिँ नयाँ डिरेक्टिभ निकालेको छ 2083मा। सो त्यही भएर सोसियल मिडियाजहरूदेखि लिएर घर घरमा चाहिँ फोरेन एफिलिएटेड कलेजेसहरू चाहिँ राम्रो हुँदैनन् भन्ने एउटा मनसाय चलिराख्दाखेरि चाहिँ आजको यो भिडियोमा अहिले भर्खरै म तपाईँलाई एकजना यस्तै स्पेसल गेस्टसँग भेटाउन चाहन्छु, पेम्बा शेर्पा बहिनीसँग, जो चाहिँ नेपालमै बसेर अहिले बिआइटी कोर्स पढिरहनु भएको छ Model Institute of Technology Kamaladi, which is affiliated to International American University. So नेपालमै बसी बसी आफ्टर 12th foreign affiliated युनिभर्सिटिजहरूमा जोइन गरेर पढ्नुभन्दा अगाडि कस्तो कस्तो कुराहरूमा ध्यान दिनुपर्छ र यसको रियालिटी के हो भन्ने एक्सप्लेन गरिदिनुको लागि म पेम्बा शेर्पा बहिनीलाई आफ्नो च्यानलमा स्वागत गर्न चाहन्छु।
Hello, namaste. My name is Pemba Dolma Lama Sherpa. I am a student studying Bachelor's of Information Technology at MIT, which is Model Institute of Technology, affiliated with the International American University. And today I'm grateful here to share my experience regarding my studies.
Well, thank you so much पेम्बाजी, हाम्रो स्टुडेन्ट्सहरूलाई चाहिँ तपाईँले फोरेन एफिलिएटेड युनिभर्सिटी र यसको कोर्सेसको बारेमा इन्फर्मेसन दिनको लागि चाहिँ एग्री गर्नुभएकोमा। And now I want to ask you, you just told कि तपाईँले बिआइटी कोर्स चाहिँ अमेरिकन एफिलिएटेड युनिभर्सिटीको क्याम्पसमा गरिरहनु भएको छ अहिले भनेर। सो बिआइटी कोर्स नै गर्नको लागि त नेपालमा पनि धेरै युनिभर्सिटिजहरूको अप्सन छन्। फर इक्जाम्पल टियु, केयुहरूले पनि आफ्नै बिआइटी कोर्सेसहरू प्रोभाइड गर्छन्, we all know that. So यो सिचुएसनमा why did you choose to do your BIT course from an American affiliated university?
So that's a very good question. Thank you. I do believe a lot of other colleges have good IT, quality IT education to provide. But for me, why I chose the American degree is because of the freedom or the flexibility it has to provide. The curriculum is designed to stay with the current trends or and also the students have a lot more freedom to choose their courses and the things that match their interests. And yeah, that's it.
That's really great answer. So अहिले हामीहरूले सोसियल मिडियाज एन्ड एभ्रिथिङ इन्टरनेटमा हेऱ्यौँ भनेदेखि चाहिँ स्पेसली नेपालमा जबबाट नयाँ डिरेक्टिभ्सहरू आयो हाम्रो न्यू गभर्मेन्टबाट, एकदमै प्यारानोइड टाइपको इन्भाइरोमेन्ट छ रिगार्डिङ फोरेन एफिलिएटेड युनिभर्सिटी, यसको कोर्सेसहरू, यसको कलेजेसहरू, राइट? सो यसको बारेमा चाहिँ तपाईँको कस्तो ओपिनियन छ?
So यो कुरामा चाहिँ I think it's only fair to be paranoid while choosing your studies, किनकि it's not only just like एकछिनमै एडमिसन गर्यो भन्ने पनि होइन नि त यो त। Everyone wants to invest in a university that will eventually benefit their careers. Personally, I think that parents and the students, they should do their own research first. They should look into the university they want, their desired university. They should look for their affiliation, their accreditation and their recognition. त्यसपछि चाहिँ उनीहरूले आफूले पनि अब केही न केही एउटा अस्योरिटी पाउनुहुन्छ and they also have a lot more confidence. अब एउटा युनिभर्सिटीमा पढ्नु भयो अरे अनि सेकेन्ड इयर पछि आएर ला मैले मिस्टेक गरेँ कि भनेपछि त त्यो उहाँहरूकै लस पनि हुन्छ नि त। सो बिफोर डुइङ that बरु मजाले हाफ अ इयर नै लिगेर मजाले रिसर्च गरेर if they can invest in a good university like that, I think त्यसमा चाहिँ त्यो प्यारानोयाहरू चाहिँ अलिक डिक्रिज हुन्छ कि जस्तो लाग्छ मलाई।
यस, एक्ज्याक्टली गाइज, कुनै पनि फोरेन एफिलिएटेड युनिभर्सिटी अथवा त्योसँग सम्बन्धित नेपालको कलेजेसहरूमा पढ्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको यो जिम्मेवारी हो आफूले रिसर्च गर्ने फर्स्टमा, त्यसपछि एसोरेन्सेस लिएर मात्र आफूले डिसिजन लिनु होला। अनि पेम्बाजी, आजको यो भिडियो सुट गर्नको लागि जुन भेन्यूमा हामीहरू छौँ, MIT Model Institute of Technology Kamaladi, यो मात्र एउटा यस्तो कलेज होइन होला नि त जसले चाहिँ अमेरिकन युनिभर्सिटीको कोर्सेसहरू प्रोभाइड गर्छ, राइट? मार्केटमा अरू पनि धेरै कलेजेसहरू हुनुहुन्छ जसले प्रोभाइड गर्नुहुन्छ, राइट? सो यति धेरै अप्सन्सहरू भइराख्दाखेरि चाहिँ why specifically did you chose MIT to do your BIT course from? And then future स्टुडेन्ट्सहरू जो चाहिँ अहिले हामीहरूको यो भिडियो हेरिरहनु भएको छ, 12 सकाउनु भएको, who are interested in joining MIT, उहाँहरूलाई तपाईँहरूले एज अ सिनियर के सजेसन दिन चाहनुहुन्छ?
Before I want to say that, I want to express कि I believe every other colleges, they have their own strengths, their facilities, उनीहरूको infrastructure, opportunities. It's just as good. But why MIT stood out more to me is because of their one motto, that is freedom with direction. Environment is really nice. The students, they feel really free to choose whatever they do. यहाँतिर तपाईँको मोर मैले अब प्रिभियस क्वेसनमा नि भने, project based real life problem solving क्वेसनहरू हुन्छ। त्यस्तै गर्दा गर्दै तपाईँको यहाँ मेन्टर्सहरू पनि they are very approachable. The MIT, they give a lot of opportunities to students, like एमआइटीभित्र नै अब कलेजमा नै उनीहरूले इन्टर्नसिप अपर्च्युनिटिज पनि दिनुहुन्छ, साथसाथै उहाँहरूले बाहिरतिरको अपर्च्युनिटिजहरू पनि स्टुडेन्ट्सहरूलाई प्रेजेन्ट गर्नुहुन्छ, जस्तै स्किल ल्याबको अनि बाहिर अब IT फिल्डहरूमा कुनै कुनै इन्टर्नसिपहरू छ भने। अनि it's not just like तपाईँको अब मेरो त सर्टेन त्यो टाइम पछि मात्रै दिनुहुन्छ होला इन्टर्नसिप भन्ने हुन्छ नि त कतिजनाको मिसकन्सेप्सन। त्यसलाई चाहिँ I want to break it, किनकि तपाईँ फर्स्ट इयरमा हुँदाखेरि नै if your skill can match up to the expectation, then you're able to do. Along with BIT, you also get to have the BBA and MBA at MIT here. यहाँतिर a lot more workshops पनि हुन्छ for the BBA students, MBA हरूको लागि। They have entrepreneurial ideas, there are constant events that you can stand out your small business or promote yourself here. So the marketing is really nice here. So even for scholarships, we have various categories of scholarships here. We have need-based, merit-based. About deserving students it's good opportunity to study here. MIT is giving you the opportunity. They're serving you the opportunity in a platter. You just need to grab your spoon and have a spoonful of it.
So yes, exactly guys, यदि तपाईँहरूले पनि आफ्नो रिसेन्टली क्लास 12को बोर्ड एक्जामिनेसन सकाउनु भएको छ र नेपाल बसी बसी अमेरिकन युनिभर्सिटी अफिलिएटेड कोर्स पढ्न चाहनुहुन्छ भनेदेखि चाहिँ पक्कै पनि Model Institute of Technology Kamaladi can be best option for all of you guys. यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तल स्क्रिनमा दिएको फोन नम्बरमा कल अथवा वाट्सएप गर्नुभयो भनेदेखि चाहिँ पढाइ मन्त्र, अनुराग सिलवाल युट्युब च्यानल र एमआइटीको कोलाबोरेसनमा तपाईँले निकै नै अहिलेसम्म अरूले नपाउनु भएको वन्डरफुल स्कलरसिप अपर्च्युनिटिजहरू पाउन सक्नुहुनेछ। र at the end I want to thank Pemba बहिनी for giving us your time and explaining our students about foreign affiliated युनिभर्सिटीको कोर्सहरू। Thank you so much. Well, I really want to thank Pemba Sherpa बहिनी, जसले चाहिँ अहिले हाम्रो च्यानलमा फिचर्ड भइदिएर फोरेन एफिलिएटेड युनिभर्सिटिजहरूको सबै कन्फ्युजन्स क्लियर गरिदिनु भएकोमा। अब चाहिँ नेक्स्ट फोर्थ कोर्समा जाऊँ भाइ बहिनीहरू, ब्याचलर्स अफ कम्प्युटर एप्लिकेसन, जुन चाहिँ टियु, पोखरा युनिभर्सिटी र पूर्वाञ्चल युनिभर्सिटीले कन्डक्ट गरिरहेको छ। खुसीको खबर अर्को तपाईँलाई, सबै स्ट्रिम्सहरू, सबै साइन्स ब्याकग्राउन्ड नभएको स्टुडेन्ट्सहरूले पनि यो कोर्स चाहिँ आएर जोइन गर्न मिल्छ। 4 वर्ष यो कोर्स र इन्ट्रान्स एक्जामिनेसन चाहिँ फेरि चाहिन्छ है तिनटै युनिभर्सिटिजहरूमा। र यस कार्यक्रम अन्तर्गत चाहिँ तपाईँले web development, mobile app development, computer fundamentals र एप्लिकेसन ओरिएन्टेड हुन्छ यो सबै कोर्सेस। र नन साइन्स स्टुडेन्ट्सहरू जसले चाहिँ आफ्नो कोडिङमा, डेभलपरमा आफ्नो आइडेन्टिटी बिल्ड गर्न खोजिरहनु भएको छ, उहाँहरूको लागि चाहिँ यो कोर्स बेस्ट भयो। ग्रेजुएसन सकिने बित्तिकै junior developer, web app developer अथवा क्वालिटी एस्योरेन्स टेस्टर र फ्रिल्यान्सर जस्तै तपाईँले काम गर्न पाउनुहुन्छ। सरकारी कलेजमा पढ्न पाउनुभयो भने 3देखि 4.5 लाखमा यो सक्यो भने एज युजुअल प्राइभेट कलेजमा पढ्न जानुहुन्छ भनेदेखि स्कलरसिप कहीँ कतै अभाइलेबल होला, तर इनकेस पाइएन भनेदेखि 4देखि 12 लाखमा आफ्नो यो कोर्स चाहिँ ऱ्यापअप गर्न सक्नुहुन्छ। र कतिजनालाई चाहिँ टियुले चाहिँ फेरि बिसिएको इन्ट्रान्स एक्जामिनेसन लिँदैन भन्ने जस्तो पनि लागिरहेको हुन्छ, मिसकन्सेप्सन्स, राइट? तर त्यस्तो होइन, टियुले एफओएचएसएस अन्तर्गत छुट्टै आफ्नो बिसिएको इन्ट्रान्स एक्जामिनेसन पनि लिन्छ। र यही सेम बिसिएको इन्ट्रान्स एक्जामिनेसन चाहिँ यो वर्ष श्रावण 31 गते हुन लागिरहेको छ। I hope all of you are preparing for it. र मैले अघिदेखि भनिरहेको छु इन्ट्रान्स एक्जामिनेसन भनेर हेर्नुहोस् है, यो चारैवटा जुन कोर्सेसको बारेमा कुरा गऱ्यौँ नि, सिएसआइटी, बिई, बिआइटी, बिसिए, सबै they compulsory require entrance examination. Private कलेजले पनि तपाईँलाई इन्ट्रान्स एक्जामिनेसन बिना एडमिसन दिन पाउँदैन यो चारवटा कोर्सेसहरूमा। पैसै छ मसँग, पैसा भएपछि त पढ्न पाइहालिएला त, किन जब इन्ट्रान्स एक्जाम दिनु पर्यो भन्नुहुन्छ भने पनि तपाईँले नेपाल एफिलिएटेड युनिभर्सिटिजहरूबाट चाहिँ इन्ट्रान्स एक्जामिनेसन बिना कोर्स जोइन गर्न पाउनु भएन। तर फोरेन एफिलिएटेड युनिभर्सिटिजहरू, फर इक्जाम्पल एमआइटीहरूमा गएर पढ्न खोज्नुहुन्छ भनेदेखि त्यति बेला चाहिँ इन्ट्रान्स एक्जामिनेसन बिना तपाईँको अरू क्वालिटिजहरू इभ्यालुएट गरेर एडमिसन चाहिँ पाउन सक्नुहुन्छ है। एमआइटीमा स्कलरसिप पाउनको लागि, एडमिसनमा स्पेसल अफर पाउनको लागि चाहिँ स्क्रिनमा दिएको वाट्सएप नम्बरमा तपाईँले अहिले कन्ट्याक्ट गर्न सक्नुहुनेछ एभ्रिबडी। अर्को कोर्समा जाऊँ भाइ बहिनीहरू, एकदमै पपुलरली पहिला ब्याचलर्स अफ इन्फर्मेसन म्यानेजमेन्ट भनेर चिनिने कोर्सलाई हाम्रो 2082-83मा नामाकरण बदलिएर बिआइटिएम भन्ने मार्केटमा एउटा नयाँ कोर्स आएको छ भाइ बहिनीहरू आइटीको, जसलाई चाहिँ फुल फर्म हामीहरू Bachelors of Information Technology Management भनेर भन्ने गर्दछौँ। यो पनि 4 वर्ष कोर्स हो, आठैवटा सेमिस्टर हुन्छ। गुड न्युज, सबै स्ट्रिमको स्टुडेन्ट्सहरूले यो जोइन गर्न पाउँछन्, साइन्स, म्यानेजमेन्ट, ह्युमेनिटिज। तर तपाईँले यता पनि एउटा इन्ट्रान्स एक्जाम दिनुपर्छ। यो इन्ट्रान्स एक्जामिनेसन चाहिँ केसँग सम्बन्धित हुन्छ भन्दा सिम्याट है। मैले कतिवटा भिडियोमा भनिरहेको छु, आफ्टर टुवेल्थको सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट, यस, त्यो दिनुपर्छ इनरोल हुनुको लागि। र यसमा तपाईँले म्यानेजमेन्ट सँगसँगै आइटीको बेसिक कुराहरू पढ्दै प्रोग्रामिङ, नेटवर्किङ, मार्केटिङ र इकोनोमिक्स पढ्दै जानुहुन्छ। र कोडिङ मात्र होइन, आफू चाहिँ फ्युचर प्रडक्ट म्यानेजर्सहरू, बिजनेस एनालिस्ट, IT manager, ब्याङ्किङमा IT, digital मार्केटिङको जोनमा छिर्न चाहनुहुन्छ भनेदेखि त्यो स्टुडेन्ट्सहरूको लागि यो प्रपर कोर्सै भइहाल्यो भने फिस चाहिँ अब तपाईँले सिम्याट इन्ट्रान्स क्लियर गरेर पपुलर कलेजहरू जस्तो शङ्करदेव, नेपाल कमर्स क्याम्पस होइन, जुन चाहिँ सरकारी छन्, यहाँ पढ्न पाउनुभयो भनेदेखि 3देखि 4.5 लाखमा यो ऱ्यापअप भयो। होइन भनेदेखि चाहिँ यसको फी त्यति धेरै महँगो छैन, 6 लाखसम्म चाहिँ लाग्न सक्छ तपाईँको 4 वर्षको कोर्स चाहिँ यो। र अन्तिममा फेरि पनि म रिपिट गर्न चाहन्छु, इन्टरनेसनल फोरेन एफिलिएटेड डिग्रिजहरू पनि छन्। IT पढाउने भाइ बहिनीहरू नेपालमा स्पेसिफिकल्ली युएसए र युके एफिलिएटेड युनिभर्सिटिजहरूको चाहिँ कोर्स प्रोग्राम्स रन भइरहेको हुन्छ, जसमध्ये युके एफिलिएटेडको चाहिँ 3 वर्षको कोर्स हुन्छ भने युएसए एफिलिएटेड युनिभर्सिटिजहरूको चाहिँ 4 वर्षको कोर्स हुन्छ। नेपालमा तपाईँले जुनसुकै स्ट्रिमबाट यदि +2 पास गर्नुभएको छ भने विदाउट इन्ट्रान्स पनि तपाईँले एडमिसन चाहिँ पाउन सक्नुहुन्छ यो कलेजेसहरूमा। तपाईँले जहाँ चाहिँ इन्टरनेसनल करिकुलमहरू बेस्ड भएर चाहिँ नेपालमै पढ्ने अपर्च्युनिटी पाउनुहुन्छ। तर ख्याल गर्नुपर्ने सबैभन्दा धेरै इम्पोर्टेन्ट कुरा भनेको फोरेन एफिलिएटेड युनिभर्सिटिजमा त इन्ट्रान्स बिना पढ्न पाइँदो रहेछ भनिसकेपछि किन चाहिँ म यो अरू इन्ट्रान्स एक्जामिनेसनमा भिड्ने, म त यतिकै जुन पाएँ त्यहीमा गएर पढिदिइहाल्छु नि फोरेन एफिलिएटेड युनिभर्सिटीको कलेजेसहरूमा यता नेपालमै भन्नुहुन्छ भनेदेखि that is very wrong। तपाईँले कुनै कलेजमा एडमिसन लिन गइरहनु भएको छ भने नेपाल सरकार अनुसार अब फोरेन पार्टनर युनिभर्सिटी चाहिँ तपाईँको क्युएस र टिएचई भन्ने एउटा ग्लोबल ऱ्याङ्किङ छ युनिभर्सिटिजहरूको हो। अब 5 वर्षमा त्यो तपाईँ पढ्न गइरहनु भएको कलेजसँग एफिलिएटेड युनिभर्सिटी चाहिँ ऱ्याङ्कमा आउनु पर्यो नेपाल सरकारको नियमअनुसार है। र नेपालमा धेरै जसो कलेजहरू अहिले तत्काल चाहिँ यो 1000 बिलोको ऱ्याङ्किङमा परेका छैनन्। त्यसो भए के फोरेन एफिलिएटेड युनिभर्सिटीमा पढ्नु नै गलत हो भन्ने हिसाबले बुझ्ने हो त हामीले यसलाई? पक्कै पनि होइन। तपाईँहरूले आफूले एडमिसन लिनुभन्दा अगाडि पहिला सुरु एमओइएसटीको एप्रुभड लिस्ट चेक गर्नुहोस्। मिनिस्ट्री अफ एजुकेसनबाट त्यो पर्टिकुलर कलेज क्याम्पस चाहिँ एप्रुभ भएको छ कि छैन। फर इक्जाम्पल एमआइटी, जुन आज हामीले यतापट्टि फिचर गरिरहेको छौँ कलेज, यो मजासँग बकाइदा इनलिस्टेड छ एमओइएसटीमा। सेकेन्डरीली तपाईँले आफ्नो पार्टनर युनिभर्सिटी पनि चेक गर्नु पऱ्यो क्याम्पसको। I know, धेरै क्याम्पसहरू जुन फोरेन एफिलिएटेड युनिभर्सिटीसँग एसोसिएटेड छन् अथवा एफिलिएटेड छन्, ऱ्याङ्किङ राम्रो छैन नेपालको कलेजहरूको। तर एटलिस्ट एडमिसन लिन गइरहनु भएको छ भने म्यानेजमेन्ट टिमसँग गएर बुझ्नुहोस्, सर, म्याम, हामी अहिले पढ्न लागिरहेको यो क्याम्पसले जुन युनिभर्सिटीसँग अफिलिएसन लिएको छ, के त्यो युनिभर्सिटी नेपाल सरकारको नयाँ नियम अनुसार 5 वर्षको म्यादभित्र चाहिँ क्युएस र टिएचईको 1000 ऱ्याङ्किङभन्दा भित्र आउन सक्छ त भन्ने क्वेसन डिरेक्ट सोध्नुहोस् भाइ बहिनीहरू। तेस्रो भनेको युजिसी इक्विभ्यालेन्स पाथवे पनि तपाईँले राइटिङमा चेक गर्नु पऱ्यो भाइ बहिनीहरू, before you choose any colleges। र यदि तपाईँलाई यो तिनवटा कुरा चाहिँ चित्त बुझ्छ भनेदेखि बल्ल मजासँग निर्धक्क भएर तपाईँले फोरेन एफिलिएटेड डिग्री पनि नेपाल बसी बसी पढ्न पाउनुहुनेछ, जसले तपाईँको एक्सपोजर बढाइदिन्छ आगामी दिनहरूमा। फिस चाहिँ अफकोर्स टियुको भन्दा अलिकति महँगो पर्न जान्छ फोरेन एफिलिएटेड युनिभर्सिटिजहरूको, तर विदेशैमा गएर पढ्नुभन्दा चाहिँ निकै नै सस्तो पर्न जान्छ तपाईँले नेपालै बसी बसी पढिरहँदाखेरि चाहिँ। र specially Model Institute of Technology कमलादीमा पढ्न इन्ट्रेस्टेड स्टुडेन्ट्सहरूको लागि चाहिँ स्पेसली स्कलरसिप अनाउन्समेन्ट भइसकेको छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले अहिले कन्ट्याक्ट गर्न सक्नुहुनेछ एभ्रिबडी। अब भाइ बहिनीहरू, तपाईँले यो छवटा IT कोर्समा लुकेको छवटा फरक फरक कहानी त सुनि नै हाल्नुभयो, तर अब सबैभन्दा महत्त्वपूर्ण पाटो यो भित्र लुकेको एउटा सत्य चाहिँ के छ भन्दाखेरि degree gets your CV looked at, skill gets you the job। Yes, यो सबैभन्दा महत्त्वपूर्ण हो। हेर्नुहोस्, हामीले जुन छवटा IT कोर्सेसहरू अहिले डिस्कस गऱ्यौँ, यो सबै फरक फरक देखिए पनि यिनीहरूको डेस्टिनेसन भनेको एउटै नै हो अथवा उस्तै नै हो, developer, data analyst, security expert। अनि यो कुरा चाहिँ फेरि मैले भनिरहेको होइन है। तपाईँ 2026को नेपाल IT जब मार्केटमा भइरहेको हायरिङ ट्रेन्डहरूले नै यही सेम कुरा देखाउँछ। डिग्रीले तपाईँले सिभी क्रिएट गर्नको लागि हेल्प गर्छ भने तपाईँलाई जागिर चाहिँ कसले दिन्छ भन्दा स्किल्सले दिन्छ। यो कुनै एउटा अफिसियल सरकारी स्टडी होइन है। धेरै इन्डिपेन्डेन्ट हायरिङ ट्रेन्ड रिपोर्टले पनि यही दोहोऱ्याएकै प्याटर्न हो। सो यसलाई स्ट्रङ एभिडेन्स भनौँ, एब्सोल्युट प्रुफ होइन। पोर्टफोलियो हेरिन्छ, प्रोजेक्ट हेरिन्छ, तपाईँहरूको गिट हब हेरिन्छ। सिएसआइटी, बिई, बिआइटी, बिसिए, बिआइटिएम जुन कोर्स रोजे पनि अन्तिममा तपाईँले के बनाउनु भएको छ भन्ने कुराले तपाईँको करियरलाई तय गर्ने हो सबैजना। यो सुन्दा तपाईँलाई अलिकति हल्का लाग्ला, तर यहीँबाट तपाईँको अब रियल स्ट्राटेजी सुरु हुन्छ। अनि अब फेरि यो भन्दैमा डिग्री चाहिँ के दाइ कामै नलाग्ने हो भनेर भन्न सक्नुहुन्छ, त्यस्तो होइन। तपाईँले यदि गभर्मेन्ट जागिर खान खोजिरहनु भएको छ भनेदेखि स्पेसिफिक गभर्मेन्ट जबमा चाहिँ क्राइटेरिया हुन्छ स्पेसिफिक डिग्रीको, बिई कम्प्लिट गरेको, सिएसआइटी कम्प्लिट गरेको भनेर जागिर हेरी हेरी लेखिन्छ। सेकेन्ड भनेको तपाईँले विदेशमा गएर मास्टर्स पढ्न मन छ भनेदेखि त्यति बेला पनि तपाईँको रेकग्नाइज इन्जिनियरिङ डिग्री यदि छ भनेदेखि त्यसले तपाईँको पोर्टफोलियोमा एक्स्ट्रा केही वेट एड गर्छ भने पारिवारिक र सामाजिक रिकग्निसनको लागि पनि तपाईँको डिग्री चाहिँ आवश्यकै छ। तर फेरि यो भन्दैमा डिग्री सबै चिज चाहिँ होइन। डिग्रीले तपाईँको अपर्च्युनिटीको बाटो खोलिदिन्छ, यस्तो त्यो ढोका खोलिदिन्छ भने ढोका खोलिसकेपछि जुन रुमभित्र तपाईँ पस्नुहुन्छ अपर्च्युनिटी ग्र्याब गर्नको लागि, त्यो रुमभित्र तपाईँलाई टिकाइरहने भनेको चाहिँ तपाईँभित्रको स्किल्सले हो। कतिको तपाईँले सिक्नु भएको छ त रादर देन डिग्री मात्र गेन गर्नुभएको छ, यो कुरालाई म्याटर गर्छ। त मेरो अन्तिममा तपाईँहरूको लागि सुझाव भनेको अब एआई बुम भइरहेको छ, यो भइरहेको छ, त्यो भइरहेको छ, त IT जुन पढे नै राम्रो हो भन्ने हिसाबले आँखा चिम्म गरेर जथाभावी रूपमा जम्प चाहिँ नगर्नु होला, किनकि जम्प गर्नुभयो भनेदेखि तपाईँले 4 वर्ष आफ्नो समय गुमाउनुहुन्छ र ल्याक्स अफ रुपिस पनि तपाईँको वेस्ट जान सक्छ। So be very particular at choosing your specific courses. मैले यतापट्टि इनलिस्ट पनि गरिदिएको छु कुन नेचर तपाईँको छ भनेदेखि कुन कोर्स पढ्दाखेरि बेटर हुन्छ भनेर एभ्रिबडी। र अन्तिममा फेरि पनि मोडल इन्स्टिट्युट अफ टेक्नोलोजी MIT कमलादीमा नेपालै बसी बसी तपाईँ इन्टरनेसनल अमेरिकन युनिभर्सिटीको डिग्री लिन चाहनुहुन्छ भनेदेखि चाहिँ अहिले नै स्क्रिनमा दिएको वाट्सएपमा काउन्सिलिङको लागि चाहिँ तपाईँले मेसेज गर्नुहोला, स्कलरसिपको लागि तपाईँले मेसेज गर्नुहोला। हाम्रो टिमले एक्टिभली तपाईँलाई सपोर्ट गर्नेछ स्कलरसिपको लागि भन्दै आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो भाइ बहिनीहरू? राम्रो लाग्यो भने प्लिज तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरिदिनु होला, लाइक गर्नु होला, सेयर गर्नु होला आफ्नो त्यो साथी जो चाहिँ आगामी दिनमा ह्याकर बन्न इन्ट्रेस्टेड छ, I'm sorry, I'm joking, expert coder बन्न इन्ट्रेस्टेड छ, डेटा एनालिस्ट बन्न मन छ भनेदेखि उहाँहरू सबैजनाले यो भिडियो सेयर गर्नुहोला भन्दै आजको भिडियोबाट सबैजनालाई म डक्टर अनुराग सिलवाल यहीँ बिदा माग्न चाहन्छु। Thank you so much everybody for watching this video. Bye bye.